त्यो कुराहरू बताउन सक्दैन, हैन? त्यसले गर्दा आज हामीले यो तीनटा प्रकारले यो बाइबल शास्त्र लेखिएको कुरा हामी बाइबलमा पाउँछौँ है। आउनुहोस् त, यो एक त पहिलो कुरा चाहिँ परमेश्वरले आफ्नै हातले, हैन, आफ्नै हातले औँलाले ढुङ्गाको पाटीमा लेखिदिनु भएको छ भनेर भन्छ। यो कति अध्यायमा छ? प्रस्थानको किताबमा आउनुहोस् त। प्रस्थानको किताब कतिमा छ भने 31 अध्यायको 18 पदमा आउनुहोस् त, पढिदिनुहोस्। 31 को 18 पद पढिदिनुहोस्।
अनि सिनाई पर्वतमाथि
जब ती सिनै पर्वतमा मोशा चढेर गएका थिए अनि
उनीहरूसँग कुरा गरिसिद्ध्याएपछि
गरिसिद्धाएपछि
उहाँले उनलाई साक्षीका दुईटा पाटीहरू अर्थात्
हजुर साँचीका दुईटा पाटीहरू
परमेश्वरको औँलीले लेखेका
परमेश्वरको आफ्नै हातको औँलीले अनि
ढुङ्गाका पाटीहरू दिनुभयो।
ढुङ्गाका पाटीहरूमा लेखिदिनु भयो। त्यो आज्ञा के थियो? 10वटा आज्ञा थियो। त्यही 10वटा आज्ञाको सहारले यहुदी धर्मका ग्रन्थहरू लेखिए। ती 10वटा सारले आज मुस्लिमका ग्रन्थहरू लेखिए, कपिराइटहरू भए है। अनि ती 10वटा आज्ञाको सार चाहिँ 66वटा अध्याय पुस्तक बाइबल पनि बन्यो, जो बाइबलले के गर्छ? एकदम यो कुरालाई प्रमाणित गर्छ, यो कुरालाई एकदम प्रमाणित गर्छ। त्यसले गर्दा आज हामीले हेऱ्यौँ, पढ्यौँ शास्त्रमा कि यो पवित्र शास्त्र चाहिँ कसले लेख्नु भएको रहेछ? परमेश्वरको आफ्नै औँलाले उहाँले चाहिँ लेखिदिनु भएको रहेछ भन्ने कुरा हामीले हेऱ्यौँ, बुझ्न सक्यौँ। अनि अर्को कुरा चाहिँ के छ भन्दा परमेश्वरको आत्मा पवित्र जनहरूमा भएर उनीहरूले प्रेरणा पाएर र एकदम भक्ति गर्ने मान्छेहरू, सादा जीवनयापन गर्नेहरू, परमेश्वरसँग एकदम लिप्त हुने धार्मिक मान्छेलाई जसले उहाँको खोजी गरे उहाँहरूलाई यो कुराहरू बताइदिनु भएको हो। अनि आत्माको प्रेरणाद्वारा लेखिएको किताब हो भनेर भन्छ। आउनुहोस् त, दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा यो कुरा लेखिएको छ। किनभने आज सुसमाचारको सन्दर्भ भएको हुनाले अब देखाउँदै जानुभयो भने वचन देखाउ आउला, नत्र भने यो क्रमहरू हामी हेर्दै जानेछौँ।
सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, भुलदोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हो।
ज्यू दिएको हो, ज्यू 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 यो के रहेछ? सबै 66 अध्यायको पवित्र शास्त्र चाहिँ केबाट पाएको छ? परमेश्वरबाट प्रेरणा पाएर आत्मामा भएर यो कुरा चाहिँ लेखिएको छ, जसले हाम्रो आत्मिक जीवनमा सुधारको निम्ति, शिक्षाको निम्ति, भुलचुक मानिनको चाहिँ निम्ति है, आज तालिमको निम्ति यो कुराहरू एकदम लाभदायक बनाउनुको निम्ति चाहिँ यो कुरा चाहिँ परमेश्वरले लेख्नुभएको रहेछ। यता नपढ्नुहोस्, यसरी रोमी 15 अध्यायको 11 पदमा पनि लेखिएको छ, एउटा उदाहरणको निम्ति है, त्यसपछि आज भुलचुक देखाउनको निम्ति है, एकदम राम्रो बाटोमा लानको निम्ति यो दिएको छ भनेर लेखेको छ। अनि यता पहिलो कोरिन्थी 10 अध्यायको 7 पदमा पनि लेखिएको छ है, त्यो त पढिदिनुहोस्, मुखले मात्रै भन्दा प्रमाणित हुँदैन है। आज पहिलो कोरिन्थी 10 अध्यायमा आउनुहोस् त, 10 अध्यायको 11 पद पढिदिनुहोस्।
अब उदाहरणका निम्ति यी सबै कुराहरू तिमीहरूमाथि आइपरे र हाम्रो चेतावनीका निम्ति लेखिएका हुन्, जसमाथि संसारका अन्तहरू आइपुगेका छन्।
जियो आइपरे जियो अन्त आइपुगेको छ है। उदाहरणको निम्ति अनि आइपर्ने कुराहरूको निम्ति, चेतावनीको निम्ति चाहिँ हामीलाई यो लेखिएको छ। त्यसले गर्दा कति प्रकारले लेखिएको रहेछ यो अहिलेसम्म भन्दा हुँदी परमेश्वरको हातको औँलाले र आत्माको प्रेरणा पाएर चाहिँ लेखेको यो पुस्तक रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब तेस्रोचोटि कसरी लेखियो त बाइबल भन्दाखेरि आज यूहन्नाले प्रकाश पाए, यो आँखाले हेरेर अनि हातले लेखेर परमेश्वरको प्रेरणा पाएर आँखाले हेरेर अनि हातले लेखेर दिएको यो पुस्तक हो भनेर बाइबलमा स्पष्ट प्रकारले लेखिएको छ। प्रकाशित वाक्य 1 अध्यायको 11 पद पढिदिनुहोस्। किनभने उनी पत्मस भन्ने टापुमा थिए, उनी आत्मामा विभोर भएर प्रार्थना गरिरहेका थिए। त्यो बेलामा परमेश्वरले यूहन्नालाई स्वर्गमा लानुभयो अनि स्वर्गमा भएका कुराहरू उहाँले देखाउनु भयो। आँखामा पढ्नुहोस्।
अल्फा र ओमेगा, प्रथम र अन्तिम म नै हुँ।
ज्यू, म नै हुँ।
अनि तिमी जे देख्छौ, सो एउटा पुस्तकमा लेख,
तिमी जे देख्छौ, एउटा पुस्तकमा लेख,
र त्यसलाई एसियामा भएका सातवटा मण्डलीहरू, अर्थात् एफिसस, स्मुर्ना, पर्गामस, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाओडिसियामा पठाइदेऊ।
ज्यू, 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 ल है, अब हामीलाई यो मण्डलीहरूको नाम थाहा भयो। अनि आज हामीलाई पनि प्रभुले के गर्नुभएछ, बेर्शेबाका मण्डलीलाई पनि लेखिदेऊ, सुनाइदेऊ भनेर उनीले प्रभुले चाहिँ भन्नुभयो है। जुन कुरा तिमीले देखेछौ त्यो कुरा लेखेर मण्डलीलाई बताइदेऊ। अनि आज तपाईँहरूको समस्या सामु है, मेरो सामु आज परमेश्वरले हामीलाई चाहिँ यो लेखेर है, आत्माको प्रेरणाद्वारा आँखाले देखेर हामीले चाहिँ यो कुरा चाहिँ दिनुभएको छ। अब यो कुरालाई हामीले पाएर पनि है, बुझिकन पनि है, जानेर पनि अन्जानमा गरिएका पापहरू चाहिँ प्रभुले क्षमा गर्नुहुन्छ है। अन्त जानी जानी थाहा पाएर यो पुस्तकमा लेखिएको कुरा पाएर, पढेर, सङ्गतिमा धाएर, ठुल्ठुला सेवामा एटेन्ड भएर, प्रभुको सेवा गरेर पनि हामी पाप गर्छौँ भने कुनै प्रकारको बलिदान छैन भन्छ बाइबलमा है। यो पुस्तकमा लेखेर यो नगर्नु, यो गर्नु, यो नगर्नु भनेर प्रभुले पुरा हामीलाई बताइदिनु भएको छ। तर यो जानी जानी पनि आज मान्छेले के गरिरहेको छ है, पाप गरिरहेको छ। त्यसमध्येमा सबैभन्दा ठुलो पाप घमण्डको पाप रहेछ। हुन त व्यभिचारको पनि पाप हो, ठुलै हो, हत्याको पनि ठुलो पाप हो, तर बाइबलले के भन्छ भने सबैभन्दा ठुलो पाप के हो? घमण्ड। आज यो घमण्ड मानिसमा आएको हुनाले आज मण्डलीमा के छ है, शत्रुले काम गरिरहेको, त्यस्ता व्यक्तिलाई शत्रुले चलाइरहेको छ मण्डलीमा है। घमण्डको पाप हाम्रो बेलामा यस्तो थिएन। हामी 3-3 घन्टा बसेर हामीले वचन सुन्थ्यौँ, हामी कहिले थाक्थेनौँ। अहिले वचन पनि छोटिँदै गयो, समय पनि छोटिँदै गयो, आत्माले तृप्ति पाउँदै पाउँदैन वचनद्वारा। अब सुरुवात गर्यो, अब त्यसको इन्डिङ गरेन भने के हुन्छ? तपाईँले डोको बुन्नुहुन्छ नि, नाङ्लो बुन्नुहुन्छ नि, अहिले जेनेरेसनले बुझ्दैन, सुपो भन्छ त्यसलाई, चामल पेलाउने। जब त्यो मान्छेले बनाउँछ, अन्तमा गएर फिनिसिङ गर्दैन भने के हुन्छ? यतै निक्लेको हुन्छ, उतै निक्लेको हुन्छ, यतै निक्लेको हुन्छ। बिट मार्न पाएन भने, त्यसलाई बुझाउन पाएन भने 15 मिनट 20 मिनटमा सेवा वचन दिएर भ्याउनुपर्छ हामीले है। अनि त्यो बुझाउन सकेन भने के हुन्छ? यो जिग्रिङ्ग देखिन्छ। त्यसले गर्दा आज हामीले वचनलाई कसरी लिइरहेका छौँ है? आज यो कुरा जानी जानी पनि मान्छेले के गरिरहेको छ? घमण्डको पाप गरिरहेको छ। आउनुहोस् त, अब हामीले यो कुरा चाहिँ त हेऱ्यौँ पवित्र शास्त्रको विषयमा, यो लेखिएको कुराहरू हामीले रात दिन पढिरहेका छौँ है। आज के हुन्छ मानिसमा के भएछ? पहिला हामी के थियौँ? पहिला विश्वासी पनि थोरै थिए, हामी गरिब थियौँ, साँझ बिहान खाना पनि धौधौ थियो, लगाउन धौधौ थियो, हामीमा एकता थियो, प्रेम थियो है। एकाअर्कालाई विश्वासीलाई भेटेर जाँदा आँखाभरि गहभरि आँसु लिएर हामी हिँड्थ्यौँ। त्यो बेला पनि त्यो बेला थियो। आज प्रभुका दासहरूलाई कति टेन्सन थियो त्यो बेलामा, कति समस्यामा भएर गए। मैले त यो मण्डलीमा यस्तो पनि देखेको छु, एकजना दास प्रभुका सेवक, उहाँलाई घराइसी टेन्सन थियो कि या के कारोबार बिग्रेको थियो कि उहाँलाई धेरै परिस्थितिले उहाँलाई घेरेको थियो। त्यो बेलामा उहाँहरू मेसेन्जर हुनुहुन्थ्यो। यहाँ बोल्दा बोल्दै ढल्नु भएको छ। बोल्नु परेछ सत्यको कुरा र अनन्त जीवनको कुरा र स्वर्गको कुरा, अनि आफ्नो अवस्था यस्तो छ है। अनि उहाँले प्रभुको वचन दिँदा दिँदै उहाँ के गर्नुभयो? ढल्नुभएको व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। आज हामीले यस्ता व्यक्तिहरू पनि छन्, धेरै पापड पेलेर प्रभुको पथ प्रदर्शनमा हिँड्दा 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 पनि आज समय र परिस्थितिले मान्छेलाई बिगारिदिएर पनि लत्रिँदै लत्रिँदै सेवा गरिरहेका विश्वासीहरू पनि हाम्रो मण्डलीमा छन्। चारैतिर सर्वस्व थियो, सम्पन्न थियो, तर सबै कुराहरू लुटिएर गए, जिरो अवस्थामा भएर गए। यस्तो पेलाइमा, यस्तो दुःखमा भएर गए, तर उहाँहरूले कहिले पनि प्रभुलाई छोड्नु भएन, प्रभुलाई कहिल्यै इन्कार गर्नु भएन, बाइबल च्यापेर हिँड्नुभयो उहाँले। यस्ता व्यक्तिहरू पनि छन्। त्यसले गर्दा प्रियहरू, जिम्मेवारीहरूलाई सजिलो छैन। मैले पनि प्रभुको सेवा सुरु सुरुमा मैले गरेँ, जोसमा गरेँ। पहाडका मण्डलीहरू सुरुवातमा हुँदाखेरि, मधेसका कैयौँ मण्डलीहरू सुरुवातमा हुँदाखेरि प्रभुका दासहरूसँग, ठुल्ठुला घोडाहरूसँग यो गधा पनि समावेश भएको थियो है। उहाँको झोलाहरू बोकेर म हिँडेको थिएँ, जहाँ अहिले तपाईँको मण्डलीहरू खडा छन्, जहाँ हामी पैदल हिँडेका थियौँ, त्यो मण्डलीहरूमा अहिले के छ? मण्डलीको छेउछेउमा गाडी जान्छ, सुख सुविधा छ अहिले। तर त्यो दुःखमा भएर गरेको सेवा र अहिले सुखमा बसेको सेवामा म आफैलाई, अरूलाई म भन्दिनँ है, जमिन आकाशको मैले फरक पाउँछु जिम्मेवारीमा है। समयअनुसार चल्नु त पर्ने हो। संसार एकातिर गइरहेको छ अनि हामी पनि संसारसित एकनासे भएर हामी चल्नु हुँदो रहेनछ। किनभने बाइबलले त्यो कुरा बताउन्न। बाइबलले जुन कुरा चाहिँ बताइरहेको छ त्यही कुरामा लागिरह भन्छ हामीलाई है। त्यसले गर्दाखेरि आज जिम्मेवारीहरू मात्रै नभएर प्रियहरू, तपाईँ अनि म पनि त्यो अवस्थामा भएर अहिले हामी गुजेर गइरहेका छौँ। मैले तपाईँलाई अघि भने 2.5 वर्ष भयो म बिमारी भएको, मैले कमाएको पैसाहरू पनि सिद्धियो, अझै कति खर्च हुने थाहा छैन। यसरी बोल्न सक्ने मान्छे म पनि होइन, यसरी सेवा गर्न सक्ने मान्छे म होइन। तर यो सामर्थ्य शक्ति केले आयो भन्दाखेरि मैले मुक्ति पाएको छु, मैले प्रभुसँग प्रतिज्ञा गरेको छु, मृत्युको घडीमा पनि प्रभु प्रभु भएर चाहिँ भनेर चाहिँ जान पाऊँ, खुसीको साथमा जान पाऊँ भनेर मैले प्रतिज्ञा गरेको हुनाले जस्तो अवस्थामा भए पनि प्रभुको नाम चाहिँ लिन चाहिँ छोड्नु चाहिँ हुँदैन है। प्रियहरू, आज सबै यो बाटोमा भएर गए। त्यही भएर मैले अहिले प्रेरितको पुस्तक 14 अध्यायको 20 पद होइन दाजु, 21 जति भन्नुभयो। ल यहाँ पढिदिनुहोस् त, फेरि त्यसलाई रिपिट गरिदिनुहोस् त। फेरि 14 अध्यायको 22 पद पढिदिनुहोस् त। यहाँ पावलले भनेका छन्, आज मण्डलीलाई यस्तो कुरा छोडेर गएका छन्, अनेकौँ कष्ट, अनेकौँ समस्याहरू है, मनलाई विचलित पार्ने कुराहरू विश्वासीको जीवनमा आउन सक्छ है, तर तिमीहरू अन्तसम्म के गर, स्थिर रह भनेको। पढौँ सही।
अनि चेलाहरूका मनलाई स्थिर गराए।
चेला हजुर मनलाई स्थिर गराए,
र विश्वासमा लागिरहनु पर्छ र अनेकौं कष्ट सहँदै
जियो अनेकौँ कष्ट सहँदै
हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्ती दिए।
पस्नुपर्छ भन्दै प्रियहरू, आज पावलले कति वर्ष अगाडि यो कुरा लेखेको है। आज ती विश्वासका वीरहरूलाई हामी हेर्छौँ है। त्यो प्रेरित 12 जना थिए, प्रभुको साथ साथ हिँड्नेवाला थिए, तिनलाई कुनै कुराको घटी कमी हुनुपर्ने थिएन नि होइन, तिनीलाई समस्यै नआउनु पर्ने थियो नि त, किन प्रभु उनको साथमा थिए, प्रभु साथमा हुनुहुन्थ्यो उनको, अनि कुनै पनि घटी कमी भएर उनलाई जानुपर्ने थिएन। तर पनि उनका मृत्युहरू हेर्नुहोस् त, उनको मृत्यु चाहिँ राम्रो प्रकारले भएको छैन प्रियहरू। जब इसाई शहीदको तपाईँले किताब पढ्नुहुन्छ र अर्को एउटा किताब पाउनुहुन्छ शहीद किताब, त्यो किताबमा पढ्नु।